चाहिँ हामीले एउटा अमलाको सहायताले पनि निभाउन सकिन्छ। रेगुलेटरबाट मात्रै लागेको आगो हो भने हामीसँग चाहिँ किचनमा एउटा चाहिँ हामीसँग बाल्टी हुन्छ, नडराइकन यो चाहिँ नआत्तिकन हजुरहरूले चाहिँ यसलाई चाहिँ ट्याक्क आफ्नो उ गरेर यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। यो तल्लाबाट नि हामीले आगो नियन्त्रण गर्न सकिन्छ। नडराइकन यसलाई नआत्तिकन हामीले यसलाई यसरी नियन्त्रण गर्न सकिन्छ। हामीसँग एउटा चाहिँ अब यो एउटा चाहिँ पर्दै छ मानिलिनुहोस् होइन, चकटी भए पनि हामीसँग जे भए पनि हामीले चाहिँ यो चिजबाट चाहिँ हामीले आगो निभाउन नियन्त्रण गर्न सकिन्छ। यो चाहिँ अब हेर्काएर हामीले होइन, एउटा छोटो कपडाले नआत्तिकन हामीले हेर्काएर निभाउन सकिन्छ यो आगो। हेर्नु होला, आफूले आगो चाहिँ तपाईँको आगोको पोइन्टमा पारेर यो फायर एक्सटिङ्ग्विसरले चाहिँ हेर्काउन पर्ने हुन्छ। यो ग्यासहरूको प्रायः त एकैचोटिमा निप्छ। यो पाइपमा चाहिँ तपाईँको एउटा भाँचेर निभाउन सकिन्छ। यो त तपाईँको हजुरको यसरी यसरी भुइँमा यसरी लद्र्या हुन्छ होइन, मान्छे त आत्तिन्छ नि, हजुरको आत्तिने भयो। अब त्यहाँ मान्छेले कोही कोही सोध्छ पानी हाल्दा नि हतपत निप्दैन। यो पाइपले चाहिँ नआत्तिकन यसलाई चाहिँ हजुरले चाहिँ यसलाई समातेर टाढाको डिस्टेन्समा राखेर यसलाई बिचमा हजुरहरूले यसरी भाँचेर निभाउन सक्नुहुन्छ। एउटा सजिलो उपाय, किचनमा लागेको आगोहरू चाँडो नियन्त्रण गर्ने सजिलो उपायहरू, हाम्रो घरेलु उपायहरू चाहिँ भनेको यिनी।